सो हेलो अनि नमस्ते एभ्रिवान, यहाँलाई welcome छ मेरो भ्लगमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। भिडियोको यो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला के को बारेमा छ भनेर। अनि मेरो चाहिँ त्यही हो अब डेली रुटिन है, अफिसमा जाँदैछु। हाम्रो अब यो अफिस जानुभन्दा अगाडि चाहिँ आफ्नो साइडको यो पिकअपहरू सामानहरू बोकेर लानुपर्ने हुन्छ क्या अफिसमा। अनि त्यो अहिले चाहिँ मैले यता मेरो साइडको पिकअपहरू चाहिँ सबै उठाएर अनि अफिसतिर फर्किँदैछु है। त्यही अब अफिस गएर अनि हिजोको हिसाब गरेर आजको नयाँ सामान लिएर मात्रै निक्लिनुपर्छ नि त। अनि त्यसको लागि अहिले चाहिँ म यता यो अफिसतिर फर्किँदैछु है। अनि यो भिडियो चाहिँ अब डेलिभरीको भ्लग चाहिँ के कस्तो लाग्छ यसो कमेन्ट समेन्ट गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गरेर राखिदिनु होला है। अनि त्यही हो केटाहरूलाई एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ म यहाँ अफिसतिर कुद्दैछु, एकछिनमा भेट्नुपर्छ।
A few moments later.
So finally everyone, मैले चाहिँ मेरो सबै कस्टमरहरूलाई कल गरिसकेँ। अनि आज चाहिँ मेरो टोटल पार्सल भनेको त्यही 20-21वटा छ। 21वटा चाहिँ त्यही आनन्दले गऱ्यो भने 2 घन्टामै सकिन्छ क्या। त्यही भएर अहिले चाहिँ म यहाँ डेलिभरीको लागि निक्लिँदैछु। अनि अब भ्लग चाहिँ हेरौँ अब के कस्तो बन्छ है। त्यो अब राम्ररी अब खासै उयो बोल्ने सोल्ने बानी छैन, भर्खरै बनाउँदै हो क्या भिडियो चाहिँ। अनि बिस्तारै अब इम्प्रुभ गर्दै लानुपर्ने हुन्छ। अनि त्यही होला, अहिले चाहिँ म यता यो कामको लागि निक्लिसकेँ डेलिभरीको लागि। अनि त्यही हो, अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला होइन। अनि यति नै अहिलेको लागि यति नै, एकछिनमा भेट्नुपर्छ केटा होला, स्टे ट्युन है त। आइसक्यो भन्दै थियो। हजुरको हो? एकैछिन निकालिदिइहाल्छु ल।
यस्तो त पेट भइसकेको छ है।
महेश्वरी लेख्नु भएको होला हो? हुन्छ, भइसकेको छ, हस् धन्यवाद। यो बाटो त जहिले जामै जाम मात्रै हुने भयो। होइन, यताबाट आएको ठिकै भएछ, न त्यहीँ हेम्समा अड्केर बस्ने थिएँ म नि। कता हो यहाँ, तलपट्टि हो कि माथि नै छ? माथि नै रहेछ ल, पेडै रहेछ, टेन्सनै भएन, पेड भयो भने त। हजुरको हो? म विशाल लेख्नु भयो। हुन्छ, हस् धन्यवाद।
A few moments later.
Sound चाहिँ के कस्तो आएको छ थाहा भएन है, माइक त अनै थियो अन त। बास्केटबल कोर्ट आएर कल गर्ने, बास्केटबल कोर्ट त यही हो होइन, एउटा एकचोटि कल हानिदिनु। अन्त यतै हो, इसेवामा हाल्छु भनेको छ, पैसा नहालिकन अब त सामानै नदिने हो। बिहान बिहानै आज एउटाले त्यस्तै गरेछ, 5 मिनटमा हालिदिन्छु भनेर फोक्कट मलाई फसाएर। अब त पैसा नदिकन नआइकन त सामान नै नबुझाउने हो क्या। 4000को रहेछ, पहिला पैसा हाल्न लाउने अनि मात्र दिने हो। पक्नु ल, उनी अनलाइनमा गरिदिन्छु भन्दै हुनुहुन्थ्यो कि।
हजुर, तपाईँको त्यो ऊ पठाइदिनु भनिराख्नु भएको थियो।
आस्था लेख्नु भएको छ होइन? मैले नम्बर इस्यु छ, छ।
हटस्पट छ?
मैले इसेवा नम्बर त हालिदिएको थिएँ, हाल्नु त त्यसमा हालिदिँदै हुनुहुन्छ होला।
इसेवा नम्बर।
यहाँ छ हटस्पट। आउँछ सिधै पनि, बारकोड मात्र हो त्यो, जसरी गरे नै आउँछ।
एकचोटि स्क्रिनसट गर्छु ल।
पक्नु ल।
सिधै खिच्नु आउँछ जसरी पनि, बारकोड मात्र हो त्यो।
फेरि अस्ति खिच्दा टल्केको छ। चलेन त।
फेरि कनेक्ट गर्नु र यो खोल्नु न। आयो, आयो ल। हेलो, हजुर, हजुर, भन्नु त। हजुर। म अब आउँदैछु अहिले, 5 मिनटमा आइपुग्छु। पिपलबोट साइड भन्नुभयो होइन? म 5 मिनटमा आइपुग्छु त्यहाँ। ठ्याक्कै कतापट्टि भन्नु त पिपलबोटबाट? हजुर। ए, हुन्छ, हुन्छ, ल, म 5 मिनटमा पुग्छु, जाँदैछु म अब यहाँ गोलफुटारबाट। हुन्छ। ल, यता मन्डीकटार गोलफुटार पनि सक्यो, अब बाँसबारी छ। अनि बाँसबारी सकेर माथि माथि जानुपर्छ यार। बिहान यहीँबाट सामान लगेर गएको, यहाँको भेन्डरले अर्डर गरेर रहेछ क्या सामान। दुईवटा सामान छ यताको। ए, दुईवटा रहेछ क्या, क्लोजेटको र अनि यो सेज भन्नेको छ ल।
ए, ओके।
हस्, धन्यवाद। हेलो। सानो बच्चा क्युट रहेछ क्या। ल। यही हो लोकेसन चाहिँ। यहाँ ठ्याक्कै लोकेसनमै छु। हुन्छ, हुन्छ। पेमेन्ट कता यतै गर्नुहुन्छ कि तपाईँले गर्ने हो? कुरै बोल्न नपाइकन काटेर बस्यो यार। कस्तो हतार भएको त। पेमेन्ट बिना मैले छोडेको सामान। सारा थिङ लेखेको होला होइन? पेमेन्ट कता यतै हो कि तपाईँले गर्ने हो? 2950 भएको छ है। हुन्छ, हस्, धन्यवाद। हस्। ल, बाँसबारीको पनि सक्यो।
चाहिँ आधी जस्तो सामान चाहिँ सबै सकिसक्यो। अनि अहिले चाहिँ म यता माथि नारायणथान डाँडागाउँ जाने बाटोमा एउटा सामान छ उताको, त्यही नारायणथान साइड जाँदैछु माथि होइन। र यो देउबा चोकबाट भित्र थियो, दुईजनाको सामान थियो, दुईजनाले फोनै नउठाइदिरहेको। अनि अब चाहिँ डाइरेक्ट माथितिर जाँदैछु होइन। यता माथि बुढानीलकण्ठ नै पर्छ, नारायणथान भन्छ माथि, नारायणथान त्यो विष्णुमती छ, त्यहाँबाट नि भित्र रहेछ क्या डाँडागाउँ जाने बाटोमा। अनि माथिको लोकेसनमा जाँदैछु अहिले चाहिँ है। हेरौँ अब कतिखेर सकिन्छ, आज त चाँडै सकिन्छ मैले गऱ्यो भने। अहिले अब खाजासाजा खाएर हेरौँ न। ल ढोक गरेँ मामाश्री, यतैबाट भयो भने टाढैबाट भयो नि। त्यो यार अझै 1 किलोमिटर रहेछ यहाँबाट नि, कहाँ माथि माथि गाउँ गाउँमा बसेर सामान मगाउँछ भने यार। वाल टाढा क्या, टाढा टाढाकोबाट आउँछ भनेको। अझ यत्रो माथि गएर फोन उठाइदिन भने त कम बिजी हुन्छ त। कस्तो चिसो हो यो बाटो यार, ठट्ट लास्ट चिसो छ यार यतातिर, यो जङ्गल साइड पर्छ नि त। तट। यहीँ हो क्या विष्णुमती पुल भन्दो रहेछ यता पनि। यो प्याराडाइज भिल्ला भन्ने यता यहाँ माथि आइसक्यो है। हजुर हजुर, गेटमै छु। हस् हस्। सुबिना लेख्नु भएन? 900 भएको छ।
यो त होइन नि, मेरो त हुडी हो।
पाउनु न। त्यो रहेछ नि त। मिना, हजुर, 2300 भएको छ।
एकचोटि मलाई हजुरको हटस्पट सेयर गर्नुहुन्छ?
हुन्छ, उहाँ छ।
2300 है?
हजुर हजुर।
ठ्याक्कै गेस्ट पनि आउनु, हजुर नि आउनुभयो अरे।
ए। हुन्छ, हस्, धन्यवाद। हस्, हस्। यहाँबाट त संसारै पुरै देख्छ अनि यहाँबाट हेर्ने एक केटा हो। ल हेर, यत्रो माथि आउनुपर्छ यार, टट्ट एउटा सामानले गरेर यहाँ आयो। होला केटा, अब अहिले चाहिँ म यहाँ तलतिर फर्किँदैछु। आजको मेरो यता माथिको सामानहरू चाहिँ सबै सकिसक्यो। अनि त्यही हो ल, अहिले चाहिँ अब तलतिर लाग्नुपर्ने हुन्छ। तल गएर चियासिया खाएर अनि मात्र निक्लिन्छु होला यार, चिया खाएरै निक्लिन्छु होला, यत्तिकै त के निक्लिनु होइन। जाडो भएर चिया र चुरोट खाएर अनि त्यहाँबाट चाहिँ अनि धापासी र टोखा जानु पऱ्यो। त्यो कुरा त्यस्तै हो। अनि अब चाहिँ म यता धापासी र टोखाको सामान बाँकी छ, अनि यता अब यताको सामानको लागि जाँदैछु। अनि त्यहाँ जानुभन्दा अगाडि चाहिँ चियासिया खाएर खाजासाजा खाएर अनि मात्र जान्छु क्या। अहिले भर्खर 4 त बजेछ, अहिले 5 बजेतिर निक्लिन्छु ठ्याक्कै म खाजा खाएर। अनि 5-1 घन्टामा माथि सकाएर अनि धापासी र टोखा 1 घन्टामा सकाएर अनि त्यहाँदेखि घरतिर चल्नुपर्ने हुन्छ है। अहिले गयो भने त सकिन्छ, 5 बजीभित्र सकिन्छ, तर चाँडो पनि नसिध्याउने क्या, भोक लागिरहेछ। अब भोक लागिरहेको बेलामा अब कहाँ अनि कामको लागि मात्र कुदेर भएन नि त, आफ्नो अब हेल्थको बारेमा पनि सोच्नु पऱ्यो है। यो बाटोमा कुदाउन चाहिँ यस्तो मजा लाग्छ कि मलाई। आन्टीको छोराले कहाँ ब्रेक हानेको छ यार।
पनि पहिला पहिला चेकिङ हुन्थ्यो, अस्ति यो जेनजीको आन्दोलनपछि चाहिँ यता चेकिङ नै बसेको छैन क्या। स्पिड चेकिङमा हानिरहेको हुन्थ्यो, स्याल भनेर उहाँतिर लुकेर बसिरहेको हुन्थ्यो। कुन दिनबाट फेरि हान्छ होला। जेनजीको उनीहरूले मैले त्यो स्पिड चेक गर्ने पनि सब ब्लाङबुङ फुटाइदिएको जस्तो छ। त्यो जेनजीले आन्दोलन गरेपछि त यताको साइड त चेकिङै भएको छैन क्या। त्यो लाइसेन्सहरू मात्रै चेक गर्छ, स्पिडको चेकिङ चाहिँ भएको छैन अहिलेसम्म।
Keep it real.
Glass house त यही हो, फोनै उठ्दैन क्या फेरि यहाँ आएर। हेलो हजुर, म यहाँ ग्लास हाउसमा आइसकेँ है। हस् हस्, ल आइहाल्नु नि त, यहीँ छु म नि। सामान लिनु भयो? ए ल, श्रीया लेख्नु भएन? 800 भएको छ। यसमा हालिदिनु ल। हुन्छ हुन्छ, ल हस्। हुन्छ हस्, धन्यवाद। आयो आयो। ल केटा, मेरो चाहिँ यता धापासीको ग्रिनल्यान्डको चाहिँ सक्यो, अनि अब चाहिँ माथि जानुपर्छ यार। यता ग्रिनल्यान्डलाई पनि धापासी नै भन्छ मान्छेहरूले, तर खास चाहिँ ग्रिनल्यान्ड पर्छ नि यो साइडहरू। अनि अहिले चाहिँ म अब यता यो धापासी हाटतिर जाँदैछु होइन। अनि माथिको दुइटा सामान छ, अनि त्यहाँदेखि चाहिँ अनि सकिन्छ। आज थिएन खासै, जम्मा 20-21वटा थियो, 21वटामा खै कतिवटा, 4-5वटा चाहिँ भोलिको लागि नै छ होला, पोस्टपोन होला। अनि त्यो हो केटा होला। अहिले चाहिँ म यता माथि कृष्ण मन्दिर भन्ने ठाउँ छ धापासी हाइटमा, त्यहाँ जाँदैछु कि अहिले चाहिँ। रात पनि परिसक्यो यार अब त। तिर कस्तो लाइट नबालेको होला यत्रो अँधेरो हुँदाखेरि पनि मासाला चोरहरूले त लाइट साइट बालेर झिलिमिली बनाएर नराखेर आफू बस्ने ठाउँ त कमसेकम अलि हुन्छ नि त यार। लाइटै बालेको छैन उताको साइडकोहरू चाहिँ बरु सब बालेको छ, यताको त एउटै बल्बमा लाइटै बालेको छैन क्या साला चोरहरू त।
गभर्मेन्टबाट चाहिँ यसको लागि उसको लागि भन्दै बजेट छुट्याउँदै कति कति पैसा खान्छ, अनि काम चाहिँ केही गर्दैन, सब चोरै चोरहरू मात्रै हो, सब पैसा खानेहरू मात्रै क्या। आठ। ल यहाँ एउटा भन्दै थियो, तल हालिदिइहाल्यो नि त। हजुर हजुर हुन्छ, ल आइहाल्नु नि त, म यतामा छिरिसकेँ तल राइट लिएर। हुन्छ हुन्छ, हेर्नु है त, म आउँदैछु। हस् हस्, ए हस् हस् ल। चिपचिप गरेर आउने यो त्यहाँ अगाडि रहेछ ल। हजुरको नि एकैछिन निकालिदिन्छु, भक्न त एकचोटि के पनि देख्दैन होइन। वर्षा लेख्नु भएन, 2450 भएर रहेछ। यसमा हालिदिनु न। हुन्छ दिदी, आउँछ होला। हस् हुन्छ, हस् धन्यवाद। हुन्छ हुन्छ, आउँछ, हस् हस् धन्यवाद। यत्रो फोन रहेछ, टुटुटुटु गरेर आउँछ। ल यही हो, यही हो। हजुरको हो? ए ल। निर्नशा लेख्नुभयो हो, 5300 भएको छ। हुन्छ है, हस् धन्यवाद। हजुर, अब उनीहरूले पठायो भने त भोलि नै हुन्छ, एक दिनमै। हजुर, यो कुरियर मात्र हो क्या हाम्रो। उनीहरूले पठाइदियो भने मैले लिएर आउने हो, ल्याउनु चाहिँ यताको पठाइदियो भने भोलि नै आउँछ। भोलि पठायो, जहिले पठायो त्यही दिन हो, सेम डे नै हुन्छ। हस् धन्यवाद। ल केटा, अब चाहिँ मेरो सबै सामानहरू सकिसक्यो, अनि अब चाहिँ घरतिर जानुपर्ने हुन्छ है। अनि आजको चाहिँ त्यो 21वटा थियो, 21वटामा 3-4वटा चाहिँ रिटर्न छ होला, अरू त सब मैले डेलिभर हानिदिइसकेँ। अनि अब त्यो घर फर्किनु पर्ने हुन्छ है। आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर र सब्सक्राइब पनि गरेर राखिदिनु होला है।
अनि त्यही होला, अब अर्को भ्लगमा भेट्नुपर्छ केटा हो। आजको लागि यति नै। Stay tuned guys, stay tuned.